हेलो एभ्रिवान, के छ खबर? सबैजना सन्चै आराम हुनुहुन्छ? यो चाहिँ के, यो कुन लेक अरे यो?
मैदी ताल।
मैदी ताल। पोखरामा सातवटा ताल मध्ये यो चाहिँ मैदी ताल, यो चाहिँ लेखनाथ होइन कि बेगनास तालको ट्याक अपोजिट छ यो छ होइन। तपाईँहरू आउनु मन लाग्यो भने बेगनास ताल मात्रै होइन, यो मैदी ताल पनि घुम्न आउनु होला। म चाहिँ आज मेरो उहाँसँग आएको छु। म आज आउँदिनँ भन्दा भन्दा पनि उहाँले मलाई लिएर आउनुभएको जबरजस्ती। जस यहाँ आएछ त ठिकै रहेछ बस्नको लागि। उहाँलाई निद्रा लागिसक्यो होइन, हाई गरेको म उहाँ आउँदिनँ भन्दा भन्दा नि लिएर आउनुभएको के है। अनिखेरि उहाँको बानी के, उहाँले के लुगा धुन यति धेरै थुपार्नुहुन्छ, मलाई लुगा धुवाएको धुवाइ गराउनुहुन्छ होइन। अनि कस्तो बानी नि, एउटा सेक्रेट कुरा त भनिनँ फेरि के भन्ने, मेरै बुढाको पछि त हुन्छ फेरि। अनि लुगा ती धुने बेलामा मेरो कपडा मुनि लुकाएर छोडिदिने कि गाई चाहिँ। अनि मैले लुगा धुने किन धेरै हुन्छ, अनि हेर्दाखेरि त जहिले उहाँको लुगा हुँदो रहेछ।
लन्ड्री।
हँ?
लन्ड्री।
जस लुगा धुने ठाउँमा पैसा दिन पर्थ्यो भने अब बुढीलाई दिन परेन भनेर जहाँ गए नि खालि खर्च गर्न मात्रै खोज्ने। मेरो बानी फेरि बचाउन मात्रै खोज्ने, उहाँको बानी फेरि खर्च गर्न मात्रै खोज्ने। त्यही भएर हाम्रो दुईजनाको आजभोलि चाहिँ टर्म मिल्नै छोड्यो क्या है, भाइब्स मिल्नै छोड्यो। किन किन अरू कुरा मिल्छ तर यो जोगाउने कुरा मिल्दैन। मलाई होइन एकदम के अरे कमाएको जति कमाइए त्यसमा चाहिँ मलाई कि 10 कि 20% चाहिँ मलाई सेभिङ गर्न मन लाग्छ, तर उहाँलाई चाहिँ 0% सेभिङ गर्न मन लाग्छ, बाँकी सबै एकै दिनमा उडाइदिन मन लाग्छ। त्यस कारणले गर्दा उहाँको र मेरो आजभोलि एकदम झगडा मात्रै हुन खोज्छ लागिरहेको छ। त्यसको लागि चाहिँ मैले के गर्ने होला, तपाईँहरूलाई कुनै आइडिया छ भने प्लिज कमेन्टमा भन्नु होला। अनि गाइज हेर्नु यहाँको भ्यू कति राम्रो छ कि हेर्नको लागि। जे होस् यहाँ कपालहरू आउनको लागि, फर्स्ट डेटिङ कोही आउँदै हुनुहुन्छ भने आउनको लागि एकदम दामी सेभिङ ठाउँ छ, त्यस्तो केही छैन होइन। अनि त्यही भएर हामी चाहिँ अब बिहे गरेपछि चाहिँ आयौँ, किनकि पहिला त भेट पनि भएन होइन। अहिले चाहिँ यहाँ डेटिङ लिएर आउनु भएको अरे, तर के गर्ने,
जाउँ न चटपट खान।
सुनिहाल्नु भयो, उहाँलाई खाना मात्रै मन लाग्छ, के गर्नु गाई चाहिँ। फेरि उहाँको बानी के बन्यो भने अहिले घर मैले पकाएको उहाँलाई केही पनि मिठो लाग्दैन कि। पहिला पहिला चाहिँ मेरो बुढीले पकाएको यस्तो मिठो उस्तो मिठो यति तारिफ गर्नुहुन्थ्यो, यति तारिफ गर्नुहुन्थ्यो नि, म आफूलाई म यस्तो प्राउड फिल हुन्थ्यो, मैले यति मिठो खाना पकाउँछु र यस्तो बनाउँछु र भन्ने टाइपको हुन्थ्यो। आजभोलि जे पकाउँदै नि नाक खुम्चाउनुहुन्छ, होटेलवालीले पकाएको मात्रै मनपर्छ, के खालको मोहनी लाएर छोडिदिनु होटेलवालीले। मलाई आजभोलि टेन्सन मात्रै परेको छ गाइस। अनि उहाँलाई त अब दिन्छु भोक मात्रै लाग्छ, घर आउँदाखेरि अह भोक लाउँदैन, खालि उहाँलाई किन किन बाहिरी खानेकुरा मात्रै यति धेरै मनपर्ने, किन यति धेरै मन परेको। म आजभोलि एकदम के भइसक्यो कि डिप्रेसनमा जान लागिसक्यो कि उहाँको त्यो खानपिन देखेर कि मैले कन्ट्रोल गर्दा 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 म थाकिसकेँ। मैले सोचिरहेको छु गाउँमा गएर बरु कुटो कोदालो गरेर कृषि गरेर होइन, नयाँ प्रविधि अपनाएर कृषि खेती गरेर ट्याक्क लाएर म उतैतिर बसौँ जस्तो लाग्छ। उहाँलाई चाहिँ त्यतैतिर छोडिदिने, उहाँ यतै रमाउनुहुन्छ यतै कमाउनुहुन्छ, म उतै कमाउँछु मम्मी ड्याडीसँग ट्याक्क लाएर होइन। अनि एउटा फुलै फुलले सजाएको एउटा हुन्छ नि घर के, ट्याक्क लाएर हेर्दा पनि आम्मा वाउ भन्ने टाइपको यस्तो खाले बनाउनु मन लाग्छ एउटा घर, जहाँ चाहिँ आफ्नो परिवारहरू आनन्दले बस्न पाइयोस् कि। दिनभरि काम गरेर त्यो फुलहरू हुन्छ नि बगैँचाहरूले देखेपछि चाहिँ के आनन्द महसुस होस् कि, सुत्दा पनि एकदम वा भन्ने टाइपको हुन्छ नि, एकदम के मनमा शान्ति पैदा गर्ने टाइपको यस्तो खाले बनाउनु मन लाग्छ। त्यो सपना चाहिँ कहिले पुरा हुन्छ त्यो मलाई पनि थाहा छैन, त्यो एक दिन पक्कै पनि पुरा होला। अब मेरो बुढालाई चाहिँ के गर्ने होला, बाहिरी खानेकुरा कसरी खान छुटाउने होला। उहाँलाई खालि तारेका कुरा मनपर्छ, जङ्क फुड मनपर्छ, बाहिर हेर्ने चटपट मनपर्छ, पानीपुरी मनपर्छ। ममा फेरि उहाँलाई एक प्लेट खाएर हुँदैन कि गाइस, फेरि बाँकी सम्झिनु कति प्लेट खाएर चाहिँ उहाँलाई हुन्छ होला, कमेन्टमा भन्नु होला। तपाईँहरूको गेस कतिको मिल्छ, म तपाईँहरूको कमेन्टमा रिप्लाई गर्नेछु।
ए मोमो खान जाऊँ न।
सुन्नुभयो?
किन सम्झाएको त, ऊ त्यहाँ पाइन्छ कि, जाऊँ न।
सुन्नुभयो तपाईँहरूले? हस्, thank you सुन्नुभएकोमा।